हामी कतिपल्ट आफ्नो इच्छा, आफ्नो योजना अनि आफ्नो विचारमा हामी भर परिरहेका हुन्छौँ, र पनि परमेश्वरको योजना, परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मेरो जीवनमा छुट्टै अनि फरक तरिकाले तपाईँ र मेरो जीवनद्वारा अरूलाई आशिष पुर्याउने अनि अरूलाई चाहिँ उहाँको प्रेममा ल्याउनको निम्ति अनि उहाँमा रहनको निम्ति अनि प्रशस्तको जीवन, विजयको जीवन दिनको निम्ति तपाईँ र मेरो जीवनमा प्रभुले योजना राख्नुभएको छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। सधैँभरि बोलिरहेको र पनि कहिलेकाहीँ यसो अलिकति डर डर जस्तो लाग्दछ है, तर पनि परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। डरको आत्मा होइन, आत्मा प्रेम को आत्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। कतिपल्ट हामीमा डर, लाज, घमण्ड यी कुराहरू चाहिँ दुष्टले सकेसम्म उहाँको परमेश्वरको नजिक नजाओस् भन्ने हेतुले कतिपल्ट तपाईँ र मेरो जीवनमा ल्याइदिन्छ। र पनि मलाई विश्वास छ, जसरी हाम्रो आदरणीय पास्टरले हामीलाई डोर्याइरहनु भएको छ अनि जसरी मण्डलीले हामीलाई डोर्याइरहनु भएको छ, जसरी मण्डलीले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ, अनि हामी प्रत्येकको जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ। आमेन। कतिपल्ट हामी प्रभुको उद्देश्य र योजनालाई कतिपल्ट हामी थाहा गर्न सक्दैनौँ। कतिपल्ट हामी मानिसलाई हेर्छौँ, वरिपरि हेरिरहेका हुन्छौँ, छिमेकीलाई हेरिरहेका हुन्छौँ, तर तपाईँ र मैले कतिपल्ट जब जब कठिन समस्या आउँछ त्यो परिस्थितिमा मात्र हामीले प्रभुलाई गुहारिरहेका हुन्छौँ। अनि अलिकति हामी पछाडि फर्केर हेर्ने हो भने पहिला हामी कुन अवस्थामा, हाम्रो ब्याकग्राउन्ड कुन अवस्थामा छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। किनभने परमेश्वरले उहाँले प्रतिज्ञा पनि दिनुभएको छ, गर्नुभएको छ र आज्ञा पनि उहाँले दिनुभएको छ। आमेन। जब उहाँले भन्नुभएको छ म तिमीहरूलाई पुछार होइन शिर तुल्याउनेछु, अनि शिर हुनको लागि चाहिँ तपाईँ र मैले उहाँको आज्ञा पालना गर्नुपर्छ। हामी शिर मात्रै हुन चाहन्छौँ, शिरसम्म पुग्नको निम्ति कति खुड्किलाहरू, कति समस्याहरू पार गर्न त्यो चुनौतीहरूलाई भोग्नुपर्छ, पार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले मैले कहिले पनि ख्याल गरिरहेको हुँदैन। तपाईँ र मेरो विश्वासको यात्रामा यो कुराहरूले चाहिँ कतिपल्ट, किनकि म आफ्नै भोगाई र त्यो परिस्थितिबाट आएको कारण, अनि हामी विश्वासीले मलाई के लाग्छ भने जब तपाईँ र मैले प्रभुलाई विश्वास गरेका छौँ, तपाईँ र मैले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका छौँ, अनि तपाईँले र मैले जीवन पाउने आशामा हामी दौडेका छौँ भने तपाईँ र मैले गर्नुपर्ने काम अनि तपाईँले र मैले परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञालाई अनि उहाँले गर्नुभएको त्यो आज्ञालाई तपाईँ र मैले पालना गर्नु आवश्यक छ। अनि मात्रै त्यो विजय तपाईँले मैले प्राप्त गर्न सक्छौँ। यदि तपाईँ र म परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामी पछ्याइरहेका हुन्छौँ, तर उहाँको आज्ञालाई चाहिँ कतिपल्ट हामीले इन्कार गरिरहेका हुन्छौँ। उहाँले अघि मैले भने प्रतिज्ञा सँगसँगै आज्ञा पनि गर्नुभएको छ, तिमीहरू ममा रह र म तिमीहरूमा रहनेछु। पहिला चाहिँ हामी परमेश्वरसँग रहनु आवश्यक छ। पहिला चाहिँ हामी परमेश्वरको भयमा रहनु आवश्यक छ। पहिला चाहिँ परमेश्वरको डर र उहाँमा रहेर जब जिउँछ भने चाहिँ परमेश्वरले साँच्चै नै उहाँको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुनेछ। आमेन। तपाईँ र म निको चाहन्छौँ, चङ्गाइ चाहन्छौँ, छुटकारा चाहन्छौँ, समस्याबाट, पीडाबाट, अशान्तिबाट, डरबाट जब तपाईँ र म उद्धार र मुक्ति पाउन चाहन्छौँ भने उहाँको आज्ञा पालना गर्नु आवश्यक छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद। म अब अलिकति समय, कहिलेकाहीँ म बोल्दा बोल्दा धेरै लामो जान्छु, अनि म सकेसम्म आधी घन्टाभन्दा माथि जान्न भन्ने मैले त्यो उ गरेको छु। र पनि यहाँ धेरै त्यो कतिपल्ट लगभग मैले वचन सुरु गरेको छैन। हाम्रो सरले मलाई धेरैपल्ट, मलाई याद छ 4-5 पल्ट भइसक्यो म सरले मलाई, अहिले भाइ तपाईँ तयारी हुनु है, तयारी हुनु, अनि कहिले केले कहिले केले कहिले केले रोकिरहेको हुन्छ। अनि फेरि के हुँदो रहेछ भने हामी आफ्नो परिवारमा, आफ्नो मण्डलीमा कतिपल्ट हामी अलिकति डर जस्तो, होपलेस है, कतिपल्ट के के जस्तो हुन्छ। तर जब हामी यहाँबाट बाहिर जान्छौँ भने चाहिँ फेरि एक किसिमको त्यो छुट्टै हुन्छ क्या। येशू प्रभुलाई पनि कतिपल्ट आफ्नो परिवारमा अनि उहाँले आफ्नो ठाउँमा त्यो आश्चर्यको कामहरू गर्नुभएको छैन। किन भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ यही त हो नि, फलाना त हो नि, होइन, कतिपल्ट व्यक्तिलाई हेरिरहेको कारण।
जब तपाईँ र म व्यक्तिलाई हेर्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा परिवर्तन आउँदैन। आज म यहाँ खडा भएको छु, आज त्यो व्यक्तिले के बोल्छ भन्ने कुराहरूलाई तपाईँले नहेर्नुहोस्, तर प्रभुको वचनले के भन्दै हुनुहुन्छ, प्रभुको वचनले के सिकाउँदैछ, प्रभुको वचनमा तपाईँ र मलाई कुन मार्गको निम्ति भन्नुभएको छ, यो कुरालाई चाहिँ जब तपाईँहरूले फलो गर्नुहुन्छ भने साँच्ची नै तपाईँ र मेरो जीवनमा त्यो आशिष बग्नेछ। आमेन। हुन्छ, म ढिला नगरिकन यर्मिया 29:11बाट मैले लिएको छु। यहाँ हामी पाउँछौँ। यहाँ अलिकति शीर्षक अलि लामो छ है, कति कुराहरू। परमेश्वरको प्रतिज्ञालाई विश्वास गरेर उहाँको आज्ञा पालना गर्ने मानिसले परमेश्वरले विजय दिनुहुन्छ। आमेन। आजको वचनको शीर्षक परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्ने र उहाँको आज्ञालाई पालना गर्ने मानिसले चाहिँ विजय पाउनेछ। आमेन। उहाँको आज्ञालाई पालना गर्ने मानिसले चाहिँ विजय पाउनेछ। मैले अलिकति छोटो मैले आफ्नै गवाही जोड्न चाहेँ। यहाँ यर्मिया 29:11 है, हजुरहरू कसैले भेट्नु भएको छ भने पढिदिनु होला ल, हाम्रो जवान भाइ बहिनीबाट हुन्छ त्यो वचनलाई पढ्न सक्नुहुन्छ। यर्मिया 29:11 हामी हेर्नेछौँ।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। साँच्ची नै परमेश्वरले यहाँ भन्नुभएको छ, हामी यहाँ हेर्छौँ भने है पाउँछौँ, यहाँ परमेश्वरले यर्मिया अगमवक्तासँग जसरी यहाँ बोल्नुभएको कुराहरू हामी पाउँछौँ। परमप्रभुले चाहिँ साँच्ची नै म तिमीहरूको लागि यो योजना राख्छु कि तिमीहरू नष्ट गर्न होइन र आशा र राम्रो भविष्य दिनको लागि चाहिँ यहाँनिर है यर्मिया अगमवक्तासँग चाहिँ परमेश्वरले बोल्नुभयो। आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले प्रत्येकलाई अघि मैले भने प्रत्येकको जीवनमा एउटा असल योजना चाहिँ परमेश्वरले राख्नुभएको छ। तपाईँ र मलाई भविष्य दिनको निम्ति, उन्नति गर्नको निम्ति, अनि तपाईँ र मलाई उहाँको मार्गमा खडा गराउनको निम्ति, अनि परमेश्वरले तपाईँ र मलाई नाश गर्न होइन, तपाईँ र मलाई त्यो आशा अनि त्यो भविष्य अनि त्यो उन्नतिमा तपाईँ र मलाई त्यो उन्नतिको मार्गमा डोर्याउनका लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा योजना राख्नुभएको छ। आमेन। विगतका केही वर्ष मैले आफ्नो गवाही जोडेँ, लगभग अन्तिम लकडाउनमा हाम्रो मण्डली परिवारलाई धन्यवाद। जब जब हामी समस्यामा हुन्छौँ, पीडामा हुन्छौँ, जब जब अभावमा हुन्छौँ, निराशमा हुन्छौँ, रोगले, समस्याले, परिवारमा असर, यी सबै कुराहरूले जब तपाईँ र मेरो जीवनमा चाहिँ त्यो भारीहरू जब तपाईँ र मैले बोक्छौँ, अनि जब त्यहाँबाट केही उपाय नपाउँदै गर्दाखेरि तपाईँ र मैले अब त्यहाँ बाटो खोजिरहेका हुन्छौँ, आफैले योजनाहरू बनाइरहेका हुन्छौँ, आफैले चाहिँ के गर्ने कसो गर्ने यो योजनाहरू चाहिँ कतिपल्ट तपाईँले मैले बनाइरहेको हुन्छौँ। अनि त्यो योजना बनाउँदै गर्दा जब तपाईँलाई कठिनाइ पर्दै गर्दा चाहिँ प्रभुबाट हामी टाढा भइरहेको हुन्छ, प्रभुलाई बिर्सेको हुन्छ त्यतिखेर। तर खासै भनौँ भने जब तपाईँ र म चाहिँ त्यो समस्याको बेलामा चाहिँ प्रभुको नजिक जानुपर्ने हो, तर कतिपल्ट हामी प्रभुबाट बाहिर भएर हामी आफै योजना र उद्देश्यहरू बनाउँछौँ। अनि जब तेस्रो लकडाउनमा जब कामहरू अब सबैको व्यवसाय डामाडोल, त्यो परिस्थिति त्यो अवस्था हुँदै गर्दा अनि मैले एउटा योजना के गरेँ भन्दै गर्दाखेरि अब चाहिँ म विदेश भनेको मनै नपराउने व्यक्ति, विदेश जान भनेको एकदम डर लाग्ने होइन, काम गर्न भनेको एकदम गाह्रो त्यो खालको व्यक्ति। तर त्यतिखेर मैले योजना के गरेँ भन्दै गर्दा अब छैन, बच्चाहरू पढाउनु काठमाडौँ बस्नु पऱ्यो, अब के गर्ने त म विदेश जान्छु। अनि तर एउटै कुरा के छ भने प्रभुसँग प्रार्थना थियो। जब प्रभुसँग यो प्रार्थना थियो कि प्रभु यदि म नेपालमै बसेर आफ्नो परिवारसँग बसेर अनि नेपालमै बसेर यदि तपाईँको महिमा गर्नु छ भने तपाईँले मलाई असल काम जुटाउनुहोस्। यदि नेपालमा बस्नु छैन विदेशमा जानु छ भने चाहिँ प्रभु मेन पावर एजेन्टदेखि लिएर सबै कुरामा तपाईँले बोल्नुहोस्, आर्थिकदेखि लिएर सबै कुरामा तपाईँले ढोका खोल्नुहोस् भन्दै गरेँ। जब प्रार्थना गर्दै गरेँ, प्रार्थना गर्दै गरेँ, अनि प्रभुले साँच्ची नै एक दिन जब हाम्रो धेरै कतिजना दाजुभाइ आफ्नो आफन्तले लगभग 40-50 जनाले चाहिँ त्यो सिजनल भिसा भन्ने एउटा कोरिया कन्ट्याक्टमा कोरियामा चाहिँ 3 लाखमा जान पाउने भनेर त्यो खालको चलेको थियौँ। अनि धेरैजनाहरूले चाहिँ उहाँहरूले 70-70 हजार पैसा बुझाउनु भयो, अनि पासपोर्ट एप्लाई गर्नुभयो, अनि मैले पनि बनाएँ, पासपोर्ट बनाएँ, तर प्रार्थना चाहिँ परमेश्वरसँग थियो। मैले एउटै कुरा के भनेको थिएँ, प्रभु तपाईँको योजना मेरो जीवनमा छ, तपाईँले पुरा गर्नुहोस्। अनि जब पासपोर्ट बनाएँ, अनि भोलिको दिनमा जब पासपोर्ट एप्लाई गर्छु भन्दै गर्दाखेरि प्रभुले प्रार्थनाको जवाफ दिनुभयो। आमेन। प्रभुले प्रार्थनाको जवाफ यसरी दिनुभयो कि मलाई एउटा काम मात्रै जुटाउनु भएन, उहाँले आफ्नो जिम्मेवारी पनि मेरो जीवनमा थपिदिनु भयो। आमेन। अनि जब म पासपोर्ट एप्लाई गर्छु भनेर जब तयारी भएँ, जब मसँग काम शून्य थियो, शून्य थियो, तर त्यो व्यक्तिले त्यो काम चाहिँ लगभग 4-5 महिना अगाडि उहाँले दिन्छु भनेर जुन कुरा गर्नुभयो, अनि त्यो काम चाहिँ फेरि महँगो भएर फिर्ता गएको थियो। अनि त्यो काम फेरि फर्किएर उहाँले भन्नुभयो, यदि तपाईँले पासपोर्ट एप्लाई गर्नुभएको छैन भने तपाईँलाई म काम दिन्छु, काम गर्नुहोस्। आमेन। परमेश्वरले आज तपाईँ र ममा अभाव छ, निराश छ भने जब तपाईँ र म परमेश्वरसँग रहन्छु भने परमेश्वरले तपाईँ र मलाई जुटाउनुहुनेछ। अनि जति पनि त्यो पासपोर्ट एप्लाई गर्ने मेरो आफ्नो आफन्तहरू हुनुहुन्छ, अर्थात् मेरो बुवाले पनि एप्लाई गर्नुभएको थियो 55 वर्षसम्म त जान मिल्ने भनेर। अनि उहाँहरूको 70,000 पैसा पनि एजेन्टले खाएर भाग्यो, पासपोर्ट पनि लगेर गयो। हेर्नुहोस् त। अनि परमेश्वरले मलाई त्यो समस्याबाट पनि परमेश्वरले बचाउनु भयो। अनि परमेश्वरले म विदेश होइन, म नेपालमै बसेर उहाँको काम गर्नको निम्ति आज तपाईँ र तपाईँहरूको बिचमा मलाई परमेश्वरले खडा गराउनु भयो। आमेन। अनि लगत्तै जब त्यो काम मलाई आयो, अर्डर आयो, अनि मैले त्यो एडभान्स पनि लिएँ अचम्मको तरिकाले। अनि म यति खुसी भएँ। अनि मैले अलिकति सँगै रहने अनि अलिकति नजिक त भएको कारण मैले बास सरलाई भने, बास सर प्रार्थनाको जवाफ आयो। अनि साँच्ची नै उहाँले भन्नुभयो, धन्यवाद प्रभुलाई, अझ तपाईँद्वारा अब प्रभुको काम गर्नुपर्छ। अनि तुरन्तै हाम्रो आदरणीय पास्टरसँग चाहिँ परमेश्वर बोल्नुभयो। अनि हाम्रो पास्टरले भन्नुभयो, अब हाम्रो जति पनि मण्डलीको अगुवाहरू हुनुहुन्छ तपाईँहरू चाहिँ डिप्लोमा क्लास जोइन गर्नुहोस्। आमेन। हेर्नुहोस्, तपाईँ र मेरो योजना चाहिँ कस्तो छ र अनि परमेश्वरको योजना चाहिँ कति फरक छ। अनि जब हाम्रो आदरणीय पास्टरले जुन डिप्लोमा जोइन गर्नको निम्ति उहाँले जब हामीलाई त्यो उत्साह दिनुभयो, अनि त्यहाँनिरको नियम चाहिँ के थियो त भन्दै गर्दाखेरि एसएलसी चाहिँ अनिवार्य पास गरेको हुनुपर्ने, 2 वर्ष अनिवार्य सेवा गरेको हुनुपर्ने, अनि बलियो जग अनि अवश्य सिकेको गरे 1 वर्ष 1 महिना बलियो जग अवश्य गरेको हुनुपर्ने। तर त्यो योग्यता चाहिँ मसँग चाहिँ थिएन क्या। फेरि म एउटा साधारण गाउँमा 4 पढेको व्यक्ति है, अनि सेवाको हिसाबमा हेर्ने हो भने मैले बलियो जग पनि ल्याएको छैन। जब हाम्रो आदरणीय पास्टरले म जब यहाँ रेमामा आएँ, हाम्रो म्याथ पास्टर कतिले चिन्नुहुन्छ, हाम्रो म्याथ सर, उहाँले हामीलाई 3 महिना ट्रेनिङ दिनुभयो। त्यो ट्रेनिङ लिँदै गर्दा पनि मलाई थाहा थिएन कि यो चाहिँ एउटा चेलापनको तालिम भन्ने कुरा नि मलाई थाहा थिएन। जब अन्तिममा एक्जाम हुँदै गर्दाखेरि चाहिँ जब हाम्रो पास्टरले भन्यो यो चाहिँ एउटा चेलापनको तालिम हो, तपाईँले एक्जाम दिनुपर्छ। अनि जब म्याथ सरले भन्नुभयो, हाम्रो पास्टरले भन्यो अब तपाईँहरूले मलाई सहायता गर्नुपर्छ। आमेन। तर मेरो सोच चाहिँ के थियो त, विदेश जान्छु, कमाउँछु, अनि मेरो परिवार धान्छु, परिवार चलाउँछु, मेरो छोरछोरी पढाउँछु, ऋण तिर्छु। तर परमेश्वरको सोच चाहिँ के रहेछ त, परमेश्वरको योजना चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरले यही ठाउँमा, यही नेपालमा बसेर काम गर, मेरो सेवा गर, अनि मेरो निम्ति त खडा हो। आमेन। अनि विभिन्न व्यक्ति विभिन्न माध्यमद्वारा परमेश्वर बोल्नुहुन्छ। कतिपल्ट हाम्रो आदरणीय पास्टरले तपाईँलाई, अनि कतिपल्ट हामीले, कतिपल्ट तपाईँ र मलाई कोही छिमेकी, कोही विश्वासी, कोही पास्टर अगुवाले यदि तपाईँहरूलाई सल्लाह दिँदै हुनुहुन्छ भने त्यो व्यक्तिलाई नहेर्नुहोस्, प्रार्थना गर्नुहोस्। कतिपल्ट प्रभुले पास्टरद्वारा, अगुवाद्वारा, विश्वासीद्वारा तपाईँको जीवनमा परमेश्वर बोल्दै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा त्यो उद्देश्य, त्यो योजना चाहिँ परमेश्वरले राख्दै हुनुहुन्छ। आमेन। अनि जब अगाडि बढ्दै गर्दा अनि म अहिले हेर्ने भने यति धेरै बिजी हुन्छु, यति धेरै बिजी हुन्छु र पनि मैले समय मलाई परमेश्वरले प्रशस्त दिनुभएको छ। म सन्तुष्ट छु। म आफैले कामहरू भ्याइरहेको छु, म आफै क्लास पनि भ्याइरहेको छु, म आफै थोरै भए पनि झुन्डमा पनि भ्याइरहेको छु, प्रार्थना पनि भ्याइरहेको छु। यो मैले घमण्ड गरेको, मैले भन्न खोजेको प्रभुको योजना चाहिँ मेरो जीवनमा रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएको छु। आमेन। आज तपाईँ र मेरो जीवनमा जब तपाईँ र म निराश छौँ, बिक्रीमा छौँ, अशान्तिमा छौँ, डरमा छौँ, ऋणमा छौँ, बन्धनमा छौँ भने प्रार्थना गर्नुहोस्। प्रभुले भन्नुभएछ यर्मिया 29:11 भन्नुभएको चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँले जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु त्यो म ती म जान्दछु परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति। आमेन। तपाईँ र मैले आशा अनि तपाईँ र मेरो भविष्य चाहिँ आज के माथि हामी भर परिरहेका छौँ? आज मानिसमाथि आशा गरिरहेका छौँ कि हाम्रो काम व्यवहार व्यवसायमाथि हामी आशा गरिरहेका छौँ कि अथवा संसारको केही भौतिक कुराहरूमाथि आशा गरिरहेको छ कि? म भन्छु खबरदार, परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई प्रशस्तको जीवन दिन आएको छु। आमेन। म आनन्दको जीवन दिन आएको छु। प्रिय मण्डली परिवार, हामी प्रभुकोमा रहने व्यक्तिलाई कुनै पनि उत्तम कुराको खाँचो गर्नुहुने छैन। कहिले पनि तपाईँ र मलाई लाजमा श्रममा पार्नुहुने छैन। जब तपाईँ र मेरो जीवनमा त्यो कष्ट, त्यो दुःख, त्यो पीडा, त्यो समस्या आए तापनि परमेश्वरले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ भन्ने कुराहरू तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। किनकि कष्ट र दुःखले, समस्याले चाहिँ तपाईँ र मलाई परिपक्व बनाउँछ। यदि तपाईँ र मैले कष्ट दुःख नभोगिकन, यदि तपाईँ र म त्यो कष्टबाट, त्यो दुःखबाट भएर नआइकन तपाईँ र मैले अरूलाई कसरी सिकाउँछु? दुःख भनेको कुरा तपाईँ र मैले अनुभव गर्नु आवश्यक छ। कष्ट भनेको तपाईँ र मैले अनुभव गर्न आवश्यक छ। अभाव भनेको तपाईँ र मैले अनुभव गर्न आवश्यक छ। किनकि तपाईँ र म चाहिँ परमेश्वरको जनहरू भएको कारण, तपाईँ र म परमेश्वरको सेवक भएको कारण, तपाईँ र म परमेश्वरको प्रजा भएको कारण, तपाईँ र म परमेश्वरको छोराछोरी भएको कारण बाइबलमा हेर्छौँ भने 66वटा पुस्तकभित्र कुनै पनि त्यस्तो व्यक्ति छैन कि ऊ सधैँ सम्पन्नताद्वारा, प्रशस्तताद्वारा, ऊ सधैँ निरोगद्वारा, कुनै पनि समस्या नभोगिकन उसले परमेश्वरको सेवा गरेको छैन। आज तपाईँ र म त्यो बाइबलहरू पढ्छौँ, धेरै व्यक्तिहरूलाई हामी हेर्छौँ भने कष्टबाट, दुःखबाट, समस्याबाट, सतावटबाट, अभावबाट भएर जब उहाँहरू जान्छन् अनि परमेश्वरले उहाँहरूको जीवनद्वारा धेरै आशिष बाँड्नु भएको छ। र त आज तपाईँ र मैले त्यो आशिष, त्यो अनुग्रह प्रभुबाट पाएको त्यो कुराहरूलाई चाहिँ तपाईँ र म आज पढ्दैछौँ र लिँदैछौँ। एउटा यस्तो व्यक्ति पनि हामी पाउँछौँ बाइबलमा, हामी धेरैलाई थाहा छ, जो सावल नाउँ, ऊ परिवर्तित नाउँ चाहिँ पावल थिए। हाम्रो आदरणीय पास्टरले भन्नुहुन्छ, तपाईँहरूले डिप्लोमा यत्रो क्लास लिइरहनु भएको छ, तर तपाईँहरूले पढेको कुराहरू चाहिँ केही सेयर गर्नु। मलाई पावलको जीवन चाहिँ धेरै आशिषमय लाग्छ, आशिषमय लाग्छ। तर पावलको पत्र हामीले डिप्लोमा हेर्दै गर्दा, प्रेरितहरूको पत्रमा हामी हेर्दै गर्दा, अन्तिममा पावलको जीवन हेर्दै गर्दा मैले त्यहाँ क्लासमा सुन्दा सुन्दै, जुन टिचरले पढाएको सुन्दा सुन्दा नि मैले आँसुलाई रोक्न सकिनँ। किनभने पावल चाहिँ कस्तो खालको व्यक्ति थियो। सावल चाहिँ जब उसको नाउँ चाहिँ परिवर्तित नाउँ पावल, उसको पहिलो नाउँ चाहिँ सावल थियो। ऊ चाहिँ एउटा विश्वासीलाई सताउने व्यक्ति थिए, मण्डलीलाई उखाल्ने व्यक्ति थिए, विश्वासीलाई मार्ने, दबाब गर्ने, क्रिस्चियनलाई बढ्न नदिने, मण्डलीहरू भत्काउने, त्यस्तो खालको प्रभुप्रतिको चाहिँ एउटा क्रोध अथवा प्रभुप्रतिको चाहिँ एउटा प्रभुलाई चाहिँ घृणा गर्ने व्यक्ति थिए। तर परमेश्वरले उसको जीवनमा असल योजना राख्नुभयो। आमेन। परमेश्वरले उसको जीवनमा यति असल योजना राख्नुभयो कि साँच्ची नै साउल भन्ने व्यक्ति पूर्ण रूपमा परिवर्तन गर्नुभयो अनि उसको नाउँ चाहिँ पावल भयो। अनि त्यो पावल चाहिँ आज तपाईँ र मेरो जीवनमा हामी हेर्छौँ भने नयाँ करारमा 13-14वटा पुस्तक चाहिँ त्यही व्यक्तिले लेखेको हामी पाउँछौँ। धेरै मण्डलीहरू, धेरै व्यक्तिहरूलाई उत्साह दिएका छन् जो चाहिँ एक समय प्रभु येशूको विरोधी थिए, प्रभु येशूको जनहरूलाई मार्ने, सताउने व्यक्ति थिए। ती व्यक्तिलाई चाहिँ पावलले परिवर्तन गर्नको निम्ति चाहिँ परमेश्वरले पावललाई प्रयोग गर्नुभयो। आमेन। आज तपाईँ र म त्यही पृष्ठभूमिबाट आएको कारण, कतिपल्ट तपाईँ र म त्यही जन्जालबाट आएको कारण, त्यही पुरानो परिस्थिति र अवस्था, त्यो स्वभावहरूबाट आएको कारण तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना छ भन्ने कुरा चाहिँ तपाईँले मैले थाहा गर्नु आवश्यक छ। आमेन। हामी पावलको जीवनलाई छोटो हामी हेर्छौँ भने हामी यहाँ पाउँछौँ। फिलिपी 4:13 पावलले स्पष्टसँग भनेका छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। आमेन। यहाँ पावलले भनेका छन्, पावल यस्तो व्यक्ति, मैले उहाँको पृष्ठभूमि हल्का भने र पनि हामी हेर्छौँ भने पावल जब प्रभुको जनलाई सताउन, नाश गर्न जाँदै थिए, बाटोमा एउटा प्रान्तमा गएर उसले जुन अधिकार माग्न, जुन पुर्जी अथवा पक्राउ पुर्जी माग्नलाई ऊ जाँदै गर्दा प्रभुले बाटोमा उसको आँखाहरू चाहिँ बन्द गरिदिएको कुरा तपाईँमा भेटाउँछौँ। जब आँखा बन्द भयो अनि जब त्यहाँ प्रभुको जन जुन हनन्या भन्ने व्यक्तिलाई जब त्यहाँ पठाउनु भयो अनि जब उसको आँखा खोलेको कुराहरू हामी पाउँछौँ। अनि जब ऊ चाहिँ पूर्ण रूपमा परिवर्तित भएर उसको नाउँ चाहिँ साउल हुन गयो अनि उसले साँच्ची नै ऊ जब परिवर्तित भएर उसले चाहिँ प्रभुको सेवा गर्नलाई ऊ जब खडा भए अनि प्रभुले भन्नुभएको छ, यी मानिसद्वारा चाहिँ म आश्चर्यको काम गर्नेछु, यी मानिसद्वारा चाहिँ म मेरो सुसमाचार प्रचार गर्नेछु, यी मानिसद्वारा चाहिँ धेरै आत्माहरू बचाउनेछु। अनि साँच्ची नै पावलद्वारा चाहिँ हामी तपाईँहरूमा थाहा गर्छौँ कि फिलिपी 4:13 हुन्छ, पढिदिनुहोस् त फेरि पनि कोही कसैले फिलिपी 4:13 हुन्छ पढिदिनुहोस्।
जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन। हेर्नुहोस् त, जब तपाईँ र मेरो जीवनमा योजना छ भने परमेश्वरले तपाईँ र म, जब तपाईँ र म परमेश्वरमा रहन्छ भने परमेश्वरमा चाहिँ हामी आश्चर्यको काम चाहिँ तपाईँ र मेरो जीवनबाट होइन, तर प्रभुको उपस्थिति र प्रभुको अनुग्रहद्वारा तपाईँ र मैले गर्न सक्छौँ। आमेन। हामी योभन्दा अगाडि अर्को पदलाई हेर्नेछौँ, यूहन्ना 15:4 र 5 पदलाई हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर हामी परमेश्वरले गर्नुभएको प्रतिज्ञा, अघि मैले भने शीर्षकमा परमेश्वरको प्रतिज्ञालाई विश्वास गरेर उहाँको आज्ञालाई पालना गर्ने मानिसले चाहिँ विजय पाउँछ भनेर मैले तपाईँहरू शीर्षक राखेँ। जब पावलले चाहिँ जब आफ्नै शक्ति, आफ्नै बुद्धि, आफ्नै विवेकले होइन, जब पावल चाहिँ परमेश्वरको डर र परमेश्वरमा आज्ञाकारी भएको कारण चाहिँ पावलले अचम्म र आश्चर्यको कामहरू चाहिँ गरेको कुराहरू तपाईँहरू म पाउँछौँ। हुन्छ, यूहन्ना 15:4 र 5 हामी पढ्छौँ भने चाहिँ हामी पाउँछौँ। यहाँ हामी यसरी लेखेको पाउँछौँ। यहाँ परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ, हेर्नुहोस् है, सुन्नुहोस् है ध्यान दिएर। यहाँ हामी यसरी पाउँछौँ, ममा रह र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रहेन भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। आमेन। आज तपाईँ र म प्रभुबाट जब अलग हुन्छ, प्रभुबाट जब टाढा हुन्छौँ, प्रभुबाट तपाईँ प्रभुको र मेरो हाम्रो सम्बन्धबाट, प्रभुप्रतिको सम्बन्धबाट जब तपाईँ र म अलग हुन्छौँ भने तपाईँ र मेरो बल, बुद्धि, विवेकले केही पनि गर्न सक्दैन। अघि नै मैले भने, जब तपाईँ र म प्रभुमा रहन्छौँ भने, जब प्रभुको आज्ञा अनुसार जब जिउँछौँ भने, यहाँनिर दागको बोटको उदाहरण दिनुभएको छ। दागको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि पिता चाहिँ किसान हुनुहुन्छ अनि त्यो हाँगा चाहिँ तपाईँ र म हौँ। अनि यदि तपाईँ र मेरो जीवनमा प्रभुको योजना र उद्देश्य जब छ भने त्यो पुरा हुनको निम्ति, तपाईँ र मैले विजय पाउनको निम्ति चाहिँ तपाईँ र म चाहिँ प्रभुसँग रहनु आवश्यक छ। जब तपाईँ र म प्रभुसँग रहन्छ भने परमेश्वरले तपाईँ र मलाई त्यो कठिनाइबाट, त्यो समस्याबाट, अनि त्यो परिस्थितिहरूबाट, त्यो अभावबाट, त्यो खाँचोबाट, अनि त्यो निराशबाट, त्यो अमिलापबाट, अनि त्यो अशान्तिबाट चाहिँ तपाईँ र मलाई परमेश्वरले विजय दिनुहुन्छ। र कि तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञाअनुसार जिउन पर्यो, परमेश्वरको आज्ञाअनुसार हिँड्न पर्यो, अनि परमेश्वरको वचनलाई पालना गर्नु पर्यो। अनि परमेश्वरको वचनमा जब तपाईँ र म स्थिर रहन्छ भने परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। आमेन। जसरी प्रभु येशूले यहाँ भन्नुभएको छ, तिमीहरू ममा रह र म तिमीहरूमा रहनेछु। कतिपल्ट हामी, अघि मैले भने, तपाईँ र म चाहिँ प्रभुमा रहनुको साटो चाहिँ कतिपल्ट हामी मानिसमा भर परिरहेको हुन्छौँ, मानिसमा रहिरहेको हुन्छौँ। कतिपल्ट हाम्रो काम व्यवहार व्यवसायमा भर परिरहेको हुन्छ, कतिपल्ट हामी धन सम्पत्तिमा भर परिरहेको हुन्छौँ। तर तपाईँ र म विजय हुनको निम्ति, तपाईँ र मैले आशा र त्यो भविष्य पाउनको निम्ति चाहिँ तपाईँ र म चाहिँ प्रभुमा रहनु आवश्यक छ। जब तपाईँ र म प्रभुमा रहन्छ भने चाहिँ तपाईँ र मैले परमेश्वरले राख्नुभएको त्यो योजनाद्वारा चाहिँ विजय पाउनेछौँ। आमेन। जब हामी अब्राहमको जीवनलाई हेर्छौँ भने हामी पाउँछौँ, थाहा गर्न सक्छौँ अब्राहमको जीवनमा परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, अब्राहमले त्यो प्रतिज्ञा चाहिँ अब्राहमले पाएका छन् अथवा पुरा गरेका छन्। कसरी भन्दै गर्दाखेरि अब्राहमले चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा र परमेश्वरले गर्नुभएको आज्ञा अनुसार जिएको कारण अब्राहम एउटा मरेतुल्य शरीर भएको अवस्थामा परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, हामी रोमी 4:18 हामी हेर्छौँ भने तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यहाँ हेर्छौँ भने हामी पाउँछौँ, तेरा सन्तान पनि असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरेर यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेका आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। आमेन। आज तपाईँ र म, अघि मैले कतिपल्ट तपाईँ र मेरो जीवनमा त्यो कठिनाइ हुँदै गर्दा, त्यो अभाव हुँदै गर्दा, त्यो पीडा हुँदै गर्दा तपाईँ र मैले प्रभुप्रतिको आशालाई गुमाएको हुन्छौँ। प्रभुप्रतिको आशा र भरोसालाई हामी कतिपल्ट त्यो सम्बन्ध चाहिँ प्रभुसँग रहेको जुन सम्बन्धलाई चाहिँ तपाईँ र मैले तोडेको हुन्छौँ। अघि हामीले हेऱ्यौँ यूहन्ना 15:4 र 5 पदमा, तिमीहरू ममा रह। आमेन। तिमीहरू ममा रह। यदि तपाईँ र म प्रभुमा रहन्छ भने अब्राहमलाई जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुनेछ। आज तपाईँ र मेरो जीवनमा कुन खालको, तपाईँ र म कुन अवस्थामा भएर हामी गुज्रिरहेको छौँ, कुन अवस्थामा भएर हामी हिँडिरहेको छौँ, कुन परिस्थितिमा भएर आज तपाईँ र म जिरहेका छौँ, त्यो चाहिँ कि प्रभु जान्नुहुन्छ कि तपाईँ आफै जान्नुहुन्छ कि म आफै जान्नेछु। र पनि परमेश्वरले भन्छ ममा रह, तिमीहरू ममा रह। जब तिमीहरू ममा रहन्छौ भने म तिमीहरूमा रहनेछु। तपाईँ र मेरो जीवनमा उहाँको प्रतिज्ञा पुरा भएको तपाईँ र म चाहन्छौँ भने चाहिँ परमेश्वरमा तपाईँ र म रहनु आवश्यक छ। जसरी अब्राहम परमेश्वरमा रहेको कारण यहाँ भनेको छ, साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। आमेन। आज तपाईँ र मेरो जीवनमा आशिष नआउनुको कारण, छुटकारा नपाउनुको कारण, अनि तपाईँ र मेरो व्यवहार व्यवसायमा उन्नति प्रगति नहुनुको कारण चाहिँ तपाईँ र ममा कतिपल्ट त्यो आशा चाहिँ हामीले कतिपल्ट गुमाइरहेका हुन्छौँ। परमेश्वरमा आशा हुन्छ, तर झिनो आशा मात्रै तपाईँ र मेरो परमेश्वरमा हुन्छ। तर तपाईँ र म चाहिँ फुल्ले रूपमा तपाईँ र म चाहिँ परमेश्वरको प्रतिज्ञा र उहाँमा आज्ञाकारी भएर जब तपाईँ र म त्यो सङ्कटको समयमा, त्यो परिस्थितिमा जब तपाईँ र म उहाँसँग रहिरहन्छौँ, जसरी दाको बोटमा हाँगा रहे चाहिँ जब तपाईँ र म चाहिँ प्रभु येशूमा रहिरहन्छ भने तपाईँ र मेरो जीवनमा अवश्य उन्नति हुनेछ, अवश्य तपाईँ र मेरो जीवनमा आशिष हुनेछ। जब तपाईँ र मेरो जीवनमा त्यो रोगबाट, त्यो कठिनाइबाट, त्यो पीडाबाट, त्यो अशान्तिबाट तपाईँ र मैले विजय पाउनेछौँ। आमेन। तपाईँ र म विजय पाउनको लागि चाहिँ हामी परमेश्वरसँग रहिरहनु आवश्यक छ। हामी जतिसुकै दशंश भेटी, जतिसुकै हामी प्रार्थना उपवास बसे तापनि, जतिसुकै वर्षौँ अगाडिको विश्वासी भए तापनि, जतिसुकै हामी प्रचारक भए तापनि, त्यो परिस्थितिमा चाहिँ तपाईँ र म प्रभुसँग रहनु आवश्यक छ। प्रभुसँग रहनु आवश्यक छ। यदि प्रभुसँग रहेन भने यहाँ अब्राहमले भने चाहिँ आशा, पावलले यहाँ अब्राहमको कुराहरू चाहिँ हामी रोमीको पुस्तकमा हामी हेर्दैछौँ। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन् भनेको छ। विश्वासमा, शरीरमा होला तपाईँ र म अब्राहम जस्तै 100 वर्ष, 70 वर्ष, 50 वर्ष, 40 वर्ष, तर आत्मामा चाहिँ तपाईँ र म बालक झैँ, जवान झैँ तपाईँ र म शक्तिशाली भएर तपाईँ र म खडा हुन आवश्यक छ। आमेन। अनि 20 पदले भन्छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। हेर्नुहोस् त, आज तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। उहाँको प्रतिज्ञामा चाहिँ उसले कुनै पनि शङ्का गरेका छैनन्। त्यहाँ अब्राहमले गनगन पनि गरेका छैनन्। म यति लामो समय, यति लामो वर्ष जवान अवस्थामा त मेरो कुनै पनि सन्तान भएन, अब म मरेतुल्य भएको मेरो श्रीमतीको शरीर, म 120 वर्ष भइसकेको म व्यक्ति अब्राहम, ए यो प्रभुको कुरा चाहिँ यो झुटो, यो होइन पनि भन्न सक्थ्यो होला नि। तर किनकि ऊ चाहिँ प्रभुमा रहेको कारण, ऊ चाहिँ दाको बोटमा हाँगा रहे चाहिँ ऊ चाहिँ प्रभुमा विश्वास भएको कारण, प्रभुमा आशा राखेको कारण आफ्नो विश्वासलाई डगमगाएनन्, उसले आफ्नो विश्वासलाई कमजोर बनाएनन्। त्यो परिस्थितिमा पनि परमेश्वरको प्रतिज्ञाबारे उसले कुनै पनि शङ्काले हेरेनन्। ऊ विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। आमेन। जब तपाईँ र मेरो परिस्थिति जस्तो सुकै होस्, अवस्थाहरू जस्तो सुकै आओस्, तपाईँ र म चाहिँ परमेश्वरमा रहेर जब खडा हुन्छौँ, जब परमेश्वरमा रहेर तपाईँ र म उहाँको नजिक रहेर जब तपाईँ र म चाहिँ उहाँको प्रशंसा गर्छौँ भने, उहाँको महिमा गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको योजना पुरा गर्नुहुनेछ। आमेन। अनि 23 पदले भन्छ, धार्मिकतामा गनिएको हो भन्ने वचन उहाँकै खातिर मात्र लेखिएको होइन, तर 24 पदले तर हाम्रा निम्ति पनि हो, हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुनेमाथि विश्वास गर्छौँ, यो हाम्रा निम्ति पनि गनिएको छ। आमेन। आज यो वचन चाहिँ अब्राहमको लागि मात्र होइन, यो वचन चाहिँ आज ती पावलको लागि मात्र होइन, आज तपाईँ र मेरो निम्ति पनि हो। तपाईँ र म पनि प्रभुमा रहेर जिउनु आवश्यक छ। अनि जब तपाईँ र म चाहिँ आज्ञाकारी भएर दाखको बोटमा हाँगा रहे चाहिँ, जब तपाईँ र म रहन्छ भने परमेश्वरको वचनमा आज्ञाकारी भएर जिउँछ भने, उहाँको प्रतिज्ञा र उहाँको आज्ञाकारीमा जीवन तपाईँ र म जिउँछ भने परमेश्वरको वचनले चाहिँ हाम्रो सोच बदलिदिन्छ। आमेन। हाम्रो सोच बदलिनेछ। आमेन। अनि हाम्रो मन बदल्नेछ, अनि हाम्रो बानी बदल्नेछ, अनि हाम्रो हृदय परिवर्तन गर्नेछ। जब तपाईँ र म परमेश्वरमा रहन्छौँ भने, जब तपाईँ र म परमेश्वरमा रहँदैनौँ भने, अनि जब दाखको बोटमा हाँगा रहे चाहिँ, जब तपाईँ र म रहन्छ भने चाहिँ हाम्रो सोचहरू बदलिनेछन् र हाम्रो मनहरू बदलिनेछन्, अनि हाम्रो बानीहरू बदलिनेछन्, हाम्रो हृदयहरू पूर्ण रूपमा बदलिनेछन्। र जसरी अब्राहमले परमेश्वरले गर्नुभएको जुन प्रतिज्ञालाई आज्ञाकारी भएर आफ्नो विश्वासमा डगमगाएनन् अनि उहाँको प्रतिज्ञालाई विश्वास गरेको कारण आज संसारको पिता भनेर अब्राहम कहलाएका छन्। आमेन। आज तपाईँ र मेरो जीवनबाट आशिष बगेको चाहन्छ भने, तपाईँ र मेरो जीवनबाट अब्राहम चाहिँ संसारको पिता भए चाहिँ तपाईँ र मेरो जीवनमा उन्नति प्रगति आशिष भएको चाहन्छ भने, तपाईँ र मेरो जीवनबाट प्रशस्त फल फलेको चाहन्छ भने, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो छिमेकी, तपाईँ र मेरो आफ्नो आफन्तको जीवनमा परिवर्तन भएको तपाईँ र म चाहन्छ भने, तपाईँ र म चाहिँ परमेश्वरको प्रतिज्ञा र उहाँको आज्ञालाई अँगालेर परमेश्वरमा रहनु आवश्यक छ। जब अघि हामीले हेऱ्यौँ, जब दाखको बोटमा चाहिँ हाँगा रहँदैन, त्यसले चाहिँ फल फलाउन सक्दैन। यदि दाखको बोटमा हाँगा रहँदैन भने त्यो हाँगालाई चाहिँ काटेर फालिनेछ र आगोमा बालिनेछ भनेको छ। साँच्ची नै जब तपाईँ र मलाई थाहा छ, जब हामी कुनै हरियो रुखको हाँगा चाहिँ जब हामी काट्छ भने त्यो हाँगा चाहिँ सुक्नेछ, अनि त्यो हाँगा सुकिसकेपछि त्यसले फल फलाउने आशा तपाईँ र मैले गर्न सक्दैनौँ। प्रिय मण्डली हो, यो कुरालाई चाहिँ हामी एकदम गम्भीर रूपमा लिनु आवश्यक छ। जब तपाईँ र म चाहिँ हाँगाहरू हौँ अनि प्रभु येशू चाहिँ बोट हुनुहुन्छ अनि परमेश्वर पिता चाहिँ किसान हुनुहुन्छ। यदि तपाईँ र म चाहिँ प्रभुमा रहँदैन भने चाहिँ किसानले त्यो हाँगालाई चाहिँ पूर्ण रूपमा काटेर नाश गर्नेछ र त्यो आगोमा फालिनेछ। तपाईँ र म फल फलाउन चाहन्छौँ, तपाईँ र म उन्नति प्रगति भएको चाहन्छौँ, तपाईँ र म आशिष भएको चाहन्छौँ भने प्रभु भन्दै हुनुहुन्छ, तिमीहरू ममा रह र म तिमीहरूमा रहनेछु। आज हामी कुन अवस्था र कुन परिस्थितिमा भएर हामी जिरहेका छौँ, हामी आफैले आफैलाई जाँच्ने समय आएको छ। दिनहरू खराब छन्। तपाईँ र मलाई थाहा छ, मत्ती 24 अध्याय चाहिँ अन्त्यको दिन चाहिँ नजिक छन्। त्यो चिन्हहरू चाहिँ आज तपाईँ र मैले देखिरहेका छौँ। हामी प्रत्येक बाइबल पढ्नेलाई यो याद हुनुपर्छ कि अन्त्यको दिनको चिन्हहरू चाहिँ लडाइँ, झगडा, हल्ला, भूकम्प, अनिकाल, जातिको विरुद्धमा, धर्मको विरुद्धमा, राष्ट्रको विरुद्धमा हुनेछ। आज तपाईँ र म चाहिँ तयारी हुने समय आएको छ। संसारको भौतिक थोकमा होइन, नष्टले खियाले खाने, चोरले चोर्ने अनि संसारमा नष्ट हुने धनमाथि भरोसा होइन। तपाईँ र म यो केही समय अगाडि जेनजी आन्दोलनमा थाहा गर्छौँ, संसारका मानिसले कति धन सम्पत्ति के गरौँला, के खाउँला, कति के के नै गरौँला भनेर थुपारेका थिए ती व्यक्तिहरूले, ती नेताहरूले। आखिरी त्यो साँच्चै नै बाइबलले भनेअनुसार जलेर नष्ट भएका छन्। त्यो धन सम्पत्तिले उनीहरूले बचाउन सकेन, त्यो धन सम्पत्तिले उनीहरूलाई जीवन दिन सकेन। आज त्यही धन सम्पत्ति जम्मा गरेको कारण, त्यो धन सम्पत्ति लोभ घमण्ड गरेको कारण आज आफ्नो देश र आफ्नो जन्मभूमि देशलाई छाडेर आज अन्तर्राष्ट्रमा भएर अरू राष्ट्रमा गएर पनि डरमा जिउनु परेको छ। तर तपाईँ र म आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घर नहोला, जग्गा नहोला, प्रशस्त नहोला, तपाईँ र म आफ्नो देशमा रहेर प्रभुको उपस्थितिभित्र रहेर शान्ति र आनन्दको जीवन जिउन सकेका छौँ। आमेन। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। आज तपाईँ र मैले पाउने जीवन चाहिँ यो हो। तपाईँ र म आज खोले खाएर जिउँला, तपाईँ र म भोकै बसौँला, तर परमेश्वरले कहिले पनि तपाईँ र मलाई मानिसदेखि भाग्नु पर्ने छैन, बनाउनु हुने छैन, मानिसदेखि डराउनु पर्ने छैन। संसारको कुराहरूदेखि तपाईँ र म चाहिँ डराएर हामी हिँड्नु पर्ने छैन, किनकि परमेश्वरले तपाईँ र मलाई आज्ञा गर्नुभएको छ अनि उहाँले चाहिँ तपाईँ र मेरो जीवनमा योजना राख्नुभएको छ। आज कोही पनि मानिस छैन, तपाईँ र मलाई थाहा छ, ऊ प्रशस्त धन सम्पत्ति भएर पनि उसले एक सेकेन्ड आयो उसको थप्न सकेको छैन, कुनै रोगबाट पनि ऊ बाँच्न सकेको छैन। तर तपाईँ र मसँग केही नभएर पनि आज तपाईँ र म आनन्द ढुक्क भएर खुसी भएर आज प्रभुमा रहेको कारण, प्रभुमा विश्वास गरेको कारण, दागको बोटमा हाँगा भए चाहिँ तपाईँ र म चाहिँ प्रभु येशूमा विश्वास गरेको कारण तपाईँ र म ढुक्क छौँ। आमेन। आज संसारले आएर तपाईँ र मलाई नाश गर्ला, कुट्ला, प्रभु येशूलाई छाड भन्ला, त्याग भन्ला, तर तपाईँ र म आज प्रभुको निम्ति मर्नु परे तापनि हाम्रो जीवन चाहिँ अनन्तको राज्यमा छ। विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने आमेन भन्नुहोस् भने प्रभुलाई महिमा दिनुहोस्, किनकि प्रभु चाहिँ तपाईँ र मेरो पक्षमा भएर लड्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो पक्षमा भएर लड्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र म रोगी बिरामी होला, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भजन सङ्ग्रह 55:22 म आफ्नो वचन पठाएर म तिमीहरूलाई निको गराउनेछु। आमेन। तर तपाईँ र म निको नहुनुको कारण, तपाईँ र म प्रभुसँग नजिक हुन नसक्नुको कारण चाहिँ तपाईँ र मेरो जीवनमै छ। तपाईँ र मैले त्याग्नुपर्ने कुराहरू, तपाईँले मैले छोड्नुपर्ने कुराहरू, तपाईँ र मैले बिर्सनु पर्ने कुराहरू, तपाईँ र म प्रभु येशूको बलिदानको रगतद्वारा छानिएर, चुनिएर, धोइएर, पखालिएर जब प्रभुको उपस्थितिमा नयाँ भएका छौँ र पनि हामी ती पुरानो कुराहरूलाई जब पछ्याइरहेको छौँ भने तपाईँ र म कतिपल्ट त्यो विजय पाउन सक्दैनौँ, तपाईँ र म त्यो छुटकारा पाउन सक्दैनौँ, तपाईँ र म त्यो अनन्त जीवन पाउन सक्दैनौँ। कारण पुरानो स्वभावलाई तपाईँ र मैले त्याग्न सकेका छैनौँ, तपाईँ र मैले छोड्न सकेका छैनौँ, तपाईँले मैले क्षमा दिन सकेका छैनौँ, तपाईँले मैले क्षमा लिन सकेका छैनौँ। यो कुराहरूले अनि यो बन्धनको कारण चाहिँ तपाईँ र म समस्याको बेला, कठिनाइको बेला, अभावको बेला, निराशको बेला प्रभुको नजिक जान सक्दैनौँ। किनकि तपाईँ र मैले समस्याको भारी, बन्धनको भारी, अचम्मको भारी, तितोपनको भारी तपाईँ र मैले बोकिरहेको कारण आज मैले होइन, प्रभुले यही भन्दै हुनुहुन्छ। हामी पढ्नेछौँ वचनबाटै, म तपाईँहरूलाई भन्नेछु। एफिसीको पुस्तकलाई निकाल्नुहोस्, फेरि हामी हेर्नेछौँ। एफिसी 4:22 तपाईँहरूले चर्को स्वरले पढिदिनुहोस्। यहाँ स्पष्ट रूपमा भनेका छन्, जब तपाईँ र म प्रभुको उपस्थितिभित्र जानको लागि अनि प्रभुको राज्यमा जानको लागि, तपाईँ र म सन्तुष्ट हुनको लागि, तपाईँ र म प्रेममा रहनको लागि, तपाईँ र म येशू ख्रीष्टमा जडा गाडिएर बस्नको लागि चाहिँ तपाईँ र मैले यी कुराहरू चाहिँ त्याग्नु आवश्यक छ, यी कुराहरू चाहिँ छोड्नु आवश्यक छ। हुन्छ, यो वचनलाई पढिदिनुहोस्, भेट्नु भएन? ल, एफिसीको पुस्तकलाई पढिदिनुहोस् 4:22 हुन्छ, अलिक ठुलो स्वरले।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुराना स्वभाव त्याग।
हुन्छ, पढिदिनुहोस् अझै।
र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसैकारण झुट त्यागेर हरेक आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर, तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको।
आमेन। प्रभुलाई महिमा भएको छ। हेर्नुहोस् त, अब तपाईँ र मैले त्याग्नुपर्ने कुराहरू चाहिँ के रहेछ त भन्दै गर्दा तपाईँ हामी मैले वचनमा पायौँ। हुन्छ, वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी यहाँ वचनलाई हेर्छौँ भने स्पष्ट रूपमा चाहिँ यहाँ पावलले एफिसीको मण्डलीहरूलाई भनेका छन्। आज तपाईँ र मलाई पनि पावलले भनेका छन्, छली लालचद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। आमेन। अब तपाईँ र मैले त्याग्नुपर्ने कुराहरू चाहिँ के रहेछ त? तपाईँ र मैले छुटकारा नपाएको कारण, उद्धार मुक्ति नपाएको कारण, तपाईँ र मेरो परिवारमा प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, उपवास बस्छौँ र पनि सधैँभरि परिवारमा खटपट, गनगन, अधन्यवादी, रिस, तितोपन, छोराछोरीमा असफलता, काम व्यवहारमा असफलता, जागिरमा असफलता, परिवारमा अशान्ति, सधैँ निराश, सधैँ हामी विश्वासी हौँ, प्रभुको जन हौँ, अरूलाई उत्साह दिन्छौँ, अरूलाई प्रेम गर्छौँ भन्छौँ, तर भित्र हृदय जब तपाईँ र मेरो परिवर्तन हुँदैन भने यो कुराले चाहिँ तपाईँ र म प्रभुमा रहनुबाट तपाईँ र मलाई रोकिरहेको हुन्छ। 23 पदले भन्छ, र आफ्नो भित्री वर्तमानमा चाहिँ के हो? नयाँ हुनुपर्छ। आमेन। तपाईँ र म बाहिरी रूपमा होइन, देखावटी रूपमा होइन, राम्रो लगाएर मिठो खाएर अनि चिरच्याट्ट भएर मेकअप गरेर देखिने रूपमा होइन। तपाईँ र म मेरो जीवन चाहिँ परमेश्वरले बाहिरी देखावटीपन होइन, भित्र हृदय चाहिँ परमेश्वरले चाहनुहुन्छ। आमेन। तपाईँ र मेरो हृदय परिवर्तन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। तपाईँ र मेरो हृदय परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ। र आफ्नो भित्री मनमा वर्तमानमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। आमेन। तपाईँ र म चाहिँ अब पुरानो स्वभावबाट, पुरानो विचारबाट चाहिँ तपाईँ र मैले विजय पाइसकेका छौँ र पनि हामी त्यही पुरानो कुराहरू दोहोरिरहेका हुन्छौँ। तपाईँ र म चाहिँ अब नयाँ स्वभाव लिएर धारण गर्नु आवश्यक छ, नयाँ स्वभाव लिएर जिउनु आवश्यक छ। त्यो सङ्गाईको स्वभाव, त्यो छुटकाराको स्वभाव, त्यो आशिषित स्वभाव। अनि साँच्चै नै अब्राहम जस्तै परमेश्वरले गर्नुभएको प्रतिज्ञा र आज्ञालाई जब तपाईँ र मैले आज्ञाकारी भएर जिउँछ भने चाहिँ तपाईँ र मेरो जीवनमा अब्राहमलाई चाहिँ परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। जब तपाईँ र मैले जब यो कुराहरूलाई चाहिँ हामी जब त्याग्दैन भने तपाईँ र मेरो जीवन चाहिँ परिवर्तनको आशा राख्नु चाहिँ व्यर्थ हुनेछ। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीलाई छिमेकीसँग सत्य बोला, किनकि हामी एउटै शरीरमा एकअर्काका के हौँ? अङ्गहरू हौँ। मण्डली हाम्रो शरीर हुनुहुन्छ, प्रभु येशू चाहिँ हाम्रो शरीर हुन्छ, तपाईँ र म चाहिँ ती शरीरका अङ्गहरू हौँ। र त प्रभु येशूले भन्नुभयो, तिमीहरू चाहिँ हाँगाहरू हौ र म चाहिँ बोट हौँ। आमेन। प्रभु येशू चाहिँ बोट हुनुहुन्छ, तपाईँ र म चाहिँ हाँगाहरू हौँ। यदि बोटमा त्यो हाँगा चाहिँ असल भएर जब रहँदैन भने त्यसले चाहिँ त्यो असल फल फलाउन सक्दैन अथवा असल जीवन जिउन सक्दैन। परिवर्तनको जीवन, आशिषको जीवन। आज तपाईँ र म चाहिँ अरूलाई आशिष पुर्याउने व्यक्ति हुनु आवश्यक छ। अरूको जीवनमा तपाईँ र मेरो जीवनद्वारा चाहिँ प्रशस्त फल फलेको आज अरू मानिसहरूले चाहिँ देख्नु आवश्यक छ। र तपाईँ र मैले जब यो पुरानो कुराहरूलाई जब त्याग्दैन भने, अनि 26 पदले भन्छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस चाहिँ मरोस्। 27 भन्छ, दियाबलसलाई मौका नदेऊ। जब यो पुरानो कुराहरू अघि मैले भने, जब यो पुरानो कुराहरू चाहिँ जब तपाईँले र मैले त्याग्दैन भने चाहिँ दियाबलसले तपाईँ र मेरो जीवनमा मौका पाइरहेको हुन्छ। दियाबलसले तपाईँ र मेरो जीवनलाई चाहिँ उसले आफ्नो मुठीमा राखिरहेको हुन्छ। अनि जब तपाईँ र म चाहिँ प्रभुको उपस्थिति र प्रभुको अनुग्रहद्वारा चाहिँ तपाईँ र म के गरिरहेको हुन्छौँ? अलग भएका हुन्छौँ। र त्यहाँदेखि तपाईँ र मेरो जीवनमा त्यो उन्नति अनि त्यो आशा अनि त्यो भविष्य अनि त्यो शान्ति, त्यो उद्धार, त्यो मुक्ति, त्यो छुटकाराको आशा गर्नु चाहिँ बेकार हुनेछ। तपाईँ र मैले जब यो कुरालाई जब त्याग्दैनौँ भने, छोड्दैनौँ भने चाहिँ परमेश्वरले दुष्टले चाहिँ तपाईँको र मेरो जीवनमा मौका पाइरहेको हुनेछ। र तपाईँले र मैले यो कुराहरूलाई चाहिँ त्याग्नु आवश्यक छ, छोड्नु आवश्यक छ। हामी भजन सङ्ग्रह 40:5 हेर्छौँ भने, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्, तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। यहाँनिर भजन सङ्ग्रहको लेखक दाउदले भन्दैछ, परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो जीवनमा प्रशस्त छन्, बयानै गर्न नसक्ने योजना चाहिँ तपाईँहरू मेरो जीवनमा छ। भजन यशैया 55:8 पनि भन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। अझ तपाईँ र मेरो विचारभन्दा चाहिँ परमेश्वरको विचार फरक छ। तपाईँ र मेरो उद्देश्य र योजनाभन्दा चाहिँ परमेश्वरको योजना फरक छ। किनकि तपाईँ र म चाहिँ परमेश्वरमा रहेर जिउन आवश्यक छ। अनि तपाईँ र म चाहिँ एकअर्कामा क्षमा दिन्छौँ भने, तपाईँ एकअर्कामा तपाईँ र म रहेर जिउँछौँ भने चाहिँ तपाईँ र मेरो कष्टको समयमा तपाईँ र म विजय हुन सक्छौँ। आमेन। जब हामी यहाँ फेरि पनि मैले अघि भने पावलको जीवनलाई छोटो हेर्छौँ भने यहाँ पावलले अघि भनेका छन्, जसले मलाई शक्ति दिनुहुन्छ त्यसैमा म सबै कुरा गर्न सक्छु। तपाईँ र मलाई शक्ति दिने चाहिँ परमेश्वर हुनुहुन्छ। पावललाई शक्ति दिने परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुनेछ। आमेन। यो वचन फिलिपीमा प्रेरित पावलले लेखेका हुन्। पावल जेलमा थिए र कठिनै अवस्थामा, अभावमा, दुःखको बीचमा, तर त्यसै सन्दर्भमा उनले अभावमा पनि सन्तुष्ट हुन सिकेको छु र प्रशस्तमा पनि अभावमा पनि स्थिर रहन सिकेको छु भनेर पावलले भनेका छन्। किन त पावलले भने त ख्रिस्ट विरोधी एउटा व्यक्ति थियो, तर किन भने त भन्दै गर्दाखेरि ऊ चाहिँ प्रभुको डर र प्रभुको आज्ञामा जिएको कारण, उसको जीवनमा चाहिँ परमेश्वरको योजना भएको कारण, उसको जीवनद्वारा चाहिँ प्रभुको महिमा हुनुपर्ने भएको कारण परमेश्वरले साउललाई पूर्ण रूपमा परिवर्तन गर्नुभयो। अनि उसले ढुक्कसँग भनेका छन् कि जेलको त्यो कुनामा रहँदा पनि, त्यो दुःख र त्यो कष्टको समयमा रहँदा पनि, त्यो अभावमा र प्रशस्तमा रहँदा पनि पावलले स्थिरता भएर भन्न सकेका छन् कि सब कुरा गर्न सक्छु भन्नाले जे चाहियो त्यही प्राप्त गर्न सक्छु भन्ने होइन, तर जुनसुकै परिस्थिति सहन र पार गर्न सक्छु। पावलले यहाँ स्पष्ट भनेका छन्। तपाईँ र म जब हामी कठिनाइमा त्यो दुःखमा हुन्छौँ, जीवनको हरेक परिस्थितिमा सुख वा दुःखमा ख्रीष्टको शक्तिमा स्थिर रहन सक्छौँ भने परमेश्वरले तपाईँ र मलाई, पावललाई झैँ, अब्राहमलाई झैँ उहाँले गर्नुभएको प्रतिज्ञा र प्रतिज्ञामा तपाईँ र म जब आज्ञा पालन गरेर जिउँछ भने, जब दाखको बोटमा अथवा प्रभु येशूसँग भएर जब तपाईँ र म जिउँछ भने अब्राहमलाई आशिष दिने परमेश्वरले, पावललाई त्यो कष्टको समयमा धैर्यता गर्न सक्ने शक्ति दिने परमेश्वरले आज तपाईँ र मलाई शक्ति दिन चाहनुहुन्छ, तपाईँ र मलाई विजय दिन चाहनुहुन्छ, तपाईँ र मलाई छुटकारा दिन चाहनुहुन्छ, तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ, तपाईँ र मलाई चङ्गाइ दिन चाहनुहुन्छ, तपाईँ र मलाई प्रशस्तको जीवन दिन चाहनुहुन्छ, तपाईँ र मलाई उद्धार र मुक्तिको बाटोमा त्यो मार्गमा डोर्याउन चाहनुहुन्छ। के तपाईँहरू राजी हुनुहुन्छ? राजी हुनुहुन्छ भने आमेन आमेन भनेर प्रभुलाई ताली बजाएर महिमा दिनुहोस्, किनकि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हिब्रू 4:12 पदले भन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि क्रियाशील, मानिसको हड्डी हड्डी गुदी गुदीसम्म छेड्छ। 13 पदले भन्छ, मेरो दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू लुक्न सक्दैन। परमेश्वरको दृष्टिमा तपाईँ र म चाहिँ छर्लङ्ग छौँ। आज तपाईँ र म मानिसबाट लुकौँला, पास्टर अगुवाबाट, विश्वासीजनबाट लुकौँला, केही पुरानो कुराहरूलाई हामी दोहोऱ्याउँला, पुरानो कुराहरू छोड्न त्याग्न सक्दैनौँ, तर तपाईँ र मलाई देख्नुहुने परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। उहाँले भन्नुभएको छ, तिमीहरू बाहिर जाँदा भित्र आउँदा म तिमीहरूसँग रहनेछु। उहाँले प्रतिज्ञा गर्नुभएको छ। र त तपाईँ र म परमेश्वरसँग रहनु आवश्यक छ। तपाईँ र ममा भएको त्यो तितोपनलाई, त्यो अक्षमालाई जब तपाईँ र मैले जब त्याग्दैनौँ भने, छोड्दैनौँ भने चाहिँ तपाईँ र म पश्चाताप र स्वीकारको जीवन तपाईँ र ममा हुँदैन भने तपाईँ र म चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहिरहन सक्दैनौँ। मत्ती 6:14 र 15 पदलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ, म यसलाई पढ्नेछु। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराधहरूलाई क्षमा गर्नुहुने छैन। यो चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू, परमेश्वरले भन्नुभएको कुराहरू। अनि तपाईँ र मैले गर्नुपर्ने कुराहरू के रहेछ त भन्दै गर्दाखेरि तपाईँ र मैले परमेश्वरले गर्नुभएको प्रतिज्ञा र परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गर्ने कारण अनि उहाँको प्रतिज्ञामा विश्वास गरेर स्थिर भएर जिउन नसक्नुको कारण चाहिँ आज तपाईँ र म भित्र रहेको त्यो बन्धन रहेछ, त्यो पुरानो स्वभावहरू, त्यो क्रोधहरू, त्यो रिसहरू, त्यो अक्षमाहरू, त्यो घमण्डहरू, त्यो तितोपनहरू, पुरानो स्वभाव र ती परिवर्तन भएर पनि त्यो पुरानो कुराहरूलाई जब तपाईँले मैले समातिराखेको कारण तपाईँ र मैले चाहिँ त्यो आशिषहरू गुमाइरहेको हुन्छौँ। अनि तपाईँ र मैले एकअर्कालाई क्षमा दिनु आवश्यक छ। तपाईँ र मैले एकअर्कालाई प्रेम गर्नु आवश्यकता छ। तपाईँ र मैले एकअर्कालाई अँगाल्नु आवश्यक छ। जसरी प्रभु यीशुले उहाँलाई कुट्नेलाई उहाँले प्रेम गर्नुभयो, उहाँलाई कोरा लगाउनेलाई उहाँले प्रेम गर्नुभयो, उहाँलाई हात पाउमा किला ठोक्नेलाई उहाँले प्रेम गर्नुभयो, उहाँलाई क्रुसमा टाङ्नेलाई पनि उहाँले प्रेम गर्नुभयो। अनि उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। आज प्रिय मण्डली परिवार, आज हामी जुनसुकै अवस्था र परिस्थितिमा रहे तापनि जब प्रभुमा रहेर हामी जिउँछौँ भने, एकअर्कालाई क्षमा दिन्छौँ भने, एकअर्कामा प्रेम गर्छौँ भने, एकअर्कामा वास्ता गर्छौँ भने, अनि त्यो पश्चाताप जब तपाईँ र ममा हुँदैन भने तपाईँ र मैले त्यो विजयको जीवनको आशा गर्नु चाहिँ व्यर्थ हुनेछ। तपाईँ र मैले त्यो प्रभुको योजना र प्रभुको उद्देश्य तपाईँ र मेरो जीवनमा भएको चाहन्छ भने तपाईँ र मैले यी पुरानो छली, लालच र भ्रष्ट भएका अगाडिको कुराहरूलाई जब तपाईँ र मैले त्यागेर नयाँ स्वभाव तपाईँले मैले धारण गर्नु आवश्यक छ। अनि साँच्ची नै हामी एकअर्कालाई क्षमा दिएर एउटा धन्यको मानिस भएर तपाईँ र म जिउनु आवश्यक छ। हामी भजन सङ्ग्रहको पुस्तकलाई हामी हेर्छौँ भने, भजन सङ्ग्रह 1 अध्यायलाई 1:3 हामी हेर्छौँ भने तपाईँ र मैले हामी यहाँ थाहा गर्न सक्छौँ। म पढ्नेछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको भयमा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ र अनि जसको पात कहिले ओइलाउँदैन। आमेन। आज तपाईँ र म चाहिँ कस्तो व्यक्ति हुने? चुनौती आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मलाई परमेश्वरले चुनौती दिनुभएको छ। यहाँ भजन सङ्ग्रहको पुस्तकमा हामी पाउँछौँ, त्यो मानिस धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। तपाईँ र मेरो पुरानो स्वभाव, हामी आज कसको सल्लाहमा हिँडिरहेको छौँ? हामी आफैले आफैलाई जाँच्ने समय आएको छ। हामी कोसँग जिरहेको छौँ, कोसँग सङ्गत गरिरहेको छौँ, कुन मार्गमा हामी खडा भइरहेको छौँ? आज तपाईँले हामी आफैले आफैलाई जाँच्ने समय आएको छ। आज दुष्टहरूको सल्लाहमा हामी हिँडिरहेका छौँ कि पापीहरूको मार्गमा हामी आज खडा भइरहेको छौँ कि गिल्ला गर्ने मानिसहरूको सङ्गतमा आज हामी तपाईँ र म बस्दैछौँ कि? अनि परमप्रभुको व्यवस्थामा तपाईँ र म खुसी नभएर उहाँको व्यवस्थामा दिनरात उहाँको व्यवस्था हामी मनन गर्छौँ भने जब परमप्रभुको व्यवस्था नै त्यो खुसी रहन्छ, व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। आज तपाईँ र म दुष्टहरूको सल्लाह लिँदैनौँ, पापीहरूको मार्गमा हिँड्दैनौँ, गिल्ला गर्नेहरूको सङ्गत गर्दैनौँ भने चाहिँ तपाईँ र म चाहिँ परमप्रभुको व्यवस्थामै रहिरहने मानिस बन्नेछौँ। आमेन। परमप्रभुको व्यवस्थामा, परमप्रभुको आज्ञा र उहाँको वचनअनुसार जिरहनेछौँ। अनि र त तपाईँ र मेरो जीवनद्वारा त्यो प्रशस्त फल फलाउनेछौँ। 3 पदले भने चाहिँ त्यो मानिस चाहिँ कस्तो हुनेछ? खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ। चाहे त्यो चैताको खडेरीमा किन नहोस्, त्यो वर्षाको भेलमा बाढीमा किन नहोस्, चाहे त्यो कुनै हावाहुरी चट्टानमा किन नहोस्, खोलाको किनारमा भएको कारण त्यो सधैँभरि के हुनेछ? हरियो रहनेछ। त्यो सधैँभरि त्यसले के गर्नेछ? फल फलाउनेछ।
आज तपाईँ र मेरो जीवनमा जस्तो सुकै आँधी भेरी, जस्तो सुकै कठिनाइ, जस्तो सुकै अभाव, जस्तो सुकै निराश, जस्तो सुकै फिक्री, जस्तो सुकै रोग, जस्तो सुकै बिरामी, जस्तो सुकै अभाव, जस्तो सुकै सङ्कट आए तापनि तपाईँ र म चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो भएर जिउनु आवश्यक छ। आमेन। त्यो चाहिँ जस्तो सुकै परिस्थितिमा पनि खडा हुन सकोस्। आज त्यो परिस्थिति र त्यो कठिनाइमा खडा हुनको निम्ति आज तपाईँ र म परिश्रम गर्दैछौँ। अनि त्यो खडा हुनको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग रहनु आवश्यक छ, परमेश्वरसँग रहेर जिउन आवश्यक छ। म आज तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रतिज्ञा मात्रै गर्नु भएन, उहाँले आज्ञा पनि दिनुभएको छ। विशेष तपाईँ र म चाहिँ उहाँको आज्ञा अनुसार जब जिउँछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको उद्देश्यलाई अवश्य पुरा गर्नुहुनेछ। अनि अवश्य उहाँले तपाईँ र मेरो जीवनमा त्यो आशिषको जीवन दिनुहुनेछ। अनि तपाईँ र मलाई परमेश्वरले त्यो प्रशस्तको जीवन दिनुहुनेछ। अनि म तपाईँहरूलाई आजको यो निष्कर्ष चाहिँ यो दिन चाहन्छु कि हाम्रो जीवनमा परमेश्वरको योजना पुरा भएको हामी चाहन्छौँ भने पुरानो कुराहरू सबैलाई त्यागेर अनि एकअर्कामा क्षमा पश्चाताप स्वीकार गरेर हामी परमेश्वरको नजिक जानु आवश्यक छ। जब तपाईँ र म परमेश्वरको नजिक जान्छौँ भने यहाँ हामी पाउँछौँ कि परमेश्वरले भन्नुभएको छ, त्यो मानिस धन्य हो जो चाहिँ दुष्टहरूको चालमा चल्दैन। आउनुहोस्, हामी यो समय खडा हुनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ परमेश्वरसँग अनि माग्नेछौँ परमेश्वरसँग। अनि यो समय हामी खडा भएर परमेश्वरलाई भन्नेछौँ, प्रभु तपाईँको योजना र तपाईँको उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा गर्नुहोस् भनेर तपाईँ र म प्रतिज्ञा गर्ने, परमेश्वरले गर्नुभएको प्रतिज्ञा।